मुनाले कृष्ण र राधिकाको कुरा सुन्ने बित्तिकै चन्द्रेसँग गरिन् झगडा। के अब चन्द्रे र मुना फेरि छुट्टिन लागेका हुन् त? मुनाले किन राधिकाको नाम सुन्ने बित्तिकै किन झगडा गरे त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यता मुना र चन्द्रेको आमा पिँढीमा बस्दै तरकारी केलाइरहेका हुन्छन्। त्यतिकैमा त्यहाँ चन्द्रे र शिव चाहिँ बारीबाट काम गर्दै घरमा आएका हुन्छन्। त्यतिकैमा त्यहाँ चन्द्रेलाई चाहिँ राधिकाले फोन गरेपछि यता शिव दाइले भन्छन्, राधिकाले त भनेका मात्र थिए, त्यहाँ चन्द्रेले इसारा गर्दै दाइ यो कुरा चाहिँ मुना र आमालाई नभन्नु भन्दै त्यहाँ चन्द्रेले चाहिँ शिवलाई आँखाको इसारा गरेका हुन्छन्। उक्त दृश्य चाहिँ यता मुनाले देखिरहेकी हुन्छिन्। त्यहाँ शिवले के कुरा मुना र चन्द्रेको आमालाई भन्न खोजेको थियो भन्दाखेरि यता चन्द्रे र शिव दाई बारीमा काम गर्दै गर्दा त्यहाँ चन्द्रेले चाहिँ कृष्ण र राधिका मन पराएको कुरा, उनीहरू बिहे गर्न खोजेको कुरा चाहिँ शिव दाईलाई चन्द्रेले बताएका थिए। त्यो कुरा चाहिँ यता शिव दाईले चाहिँ आफ्नो बुबा र बुहारीलाई भन्न चाहेका थिए, तर चन्द्रेले चाहिँ यो कुरा नभन्नु भन्दै शिवलाई रोक्छन्। अनि साँझ पख यता मुनाले चाहिँ शिवले राधिकाको कुरा गर्ने बित्तिकै चन्द्रेले इसारा गरेको मुनाले देखेकी थिइन्। त्यो कुरा चाहिँ सुत्ने बेलामा चाहिँ यता मुनाले शिव दाईले राधिका दिदीको कुरा गर्ने बेलामा तपाईँले किन शिव दाईलाई इसारा गर्नुभयो, किन शिव दाईलाई रोक्नुभयो भन्दाखेरि चाहिँ यता चन्द्रेले केही होइन भन्दै टार्न खोजेका हुन्छन्। तर मुनाले चाहिँ जबरजस्ती के कुरा हो भन्दै रिसाउँदै भनेपछि चाहिँ यता चन्द्रेले चाहिँ सबै कुरा मुनालाई सुनाएपछि मुना चाहिँ एकदमै धेरै रिसाएकी हुन्छिन्। राधिकाले कृष्णसँग बिहे गर्न खोजेको कुरा त्यहाँ चन्द्रेले सबै कुरा मुनालाई बताएपछि मुना चाहिँ एकदमै धेरै रिसाएकी हुन्छिन् र त्यस्तो सुकुल गुन्डालाई मेरो नन्द बहिनी दिनु हुँदैन भन्छिन्। के आगामी दिनहरूमा कृष्ण र राधिकाको बिहे होला त? के मुनाले चाहिँ राधिका र कृष्णको बिहे हुन दिन्छिन् त भन्दै आजको यो भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल, बाई बाई।